आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरु फिल्मी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यदि तपाईहरुलाई हाम्रा रिपोर्टहरू मन परिरहेका छन् भने हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटना भएको छ। कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिएर गएको Y-12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै अन्डरस्टुड भएको घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु आचार्यले जानकारी दिएका छन्। ल्यान्ड गर्दा धावन मार्ग भन्दा अलिकति अगाडि गयो, तर जहाज रोकिसकेका कारण कुनै पनि दुर्घटना भने भएन। घटनामा मानवीय क्षति भने भएको छैन। विमानस्थलमा सामान्य क्षति भएको छ। अब नेपालगञ्जमा कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन अर्को विमान जानेछ। हामी 1 बजेतिर काठमाडौँ ट्विन्टर जहाज पठाउँदैछौँ। त्यो जहाजले 2 डाक्टर क्याबिन क्रू लिएर आउँछ, नमुना पनि ल्याउँछ। के भएर दुर्घटना भयो भन्ने बारे छानबिन गर्छौँ भनेर ज्वारचनले बताएका छन्। नेपालमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले उक्त विमानको प्राविधिक टोलीको मर्मत गरेपछि मात्र उड्ने बताएका छन्। क्वारेन्टाइन र अस्पतालमा रहेका कोरोना भाइरसका आशंकित स्याम्पल लिन काठमाडौँबाट आएको उक्त विमान नेपालगञ्ज विमानस्थलमा अवतरण गर्ने क्रममा धवन मार्गबाट चिप्लिएर दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी दिएका छन्। धवन मार्गबाट विमान चिप्लिए पनि चालक दलका 3 जना सदस्य र यात्रुका रूपमा पुगेका 2 जना चिकित्सक सुरक्षित रहेको नेपालगञ्ज विमानस्थल कार्यालयले जानकारी दिएको छ। दुर्घटनाको विस्तृत विवरण आउन केही बेर लाग्ने उनले जानकारी दिएका छन्। नेपाल एयरलाइन्सको विमान दुर्घटना भएको छ। थप विवरण पछि उपलब्ध गराउला। अहिले उद्धारमा खटिएका बताउँदै ठाकुरले भने जहाज सवार सबैजना सकुशल छन्। दर्शकवृन्द, तपाईहरुलाई बताउँ, नेपालगञ्जमा भएको विमान दुर्घटनाबाट मानवीय क्षति भने भएको छैन। दुर्घटना भएको विमानभित्र बसेका चालक र प्यासेन्जरहरूलाई पनि केही भएको छैन। तपाई यसको बारेमा के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरुलाई हाम्रा न्युज रिपोर्टहरू मन परिरहेका छन् भने हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साथै यो च्यानलमा अपलोड भएका सामग्रीहरूको नोटिफिकेसन पाउन साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।